वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाऔं। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराऔं। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा पनि अन्तर्वार्ता गरेका थियौँ, संवाद गरेका थियौँ तपाईँसित वडाको बारेमा, गतिविधि क्रियाकलाप, वस्तुस्थितिको बारेमा, र अहिले पनि केही जानकारी लिने प्रयास गऱ्यौँ। गएको आर्थिक वर्षमा बजेट आएको थियो, कार्यक्रम होइन सबै थिए तपाईँहरूलाई योजनाहरू। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धि के कति गर्न सक्नुभयो, छोटकरीमा भनिदिनुहोस् न।
हजुर, गत वर्षको 81-82 आर्थिक आव चाहिँ घोराही महानगरपालिकाबाट स्थानीय तह वडा स्तरमा चाहिँ विनियोजित बजेट 80 लाखको सिलिङ मध्येको कार्यालय सम्पादन, त्यसपछि भौतिक पूर्वाधार विकास र सामाजिक विकासतर्फ चाहिँ गरेर 30% सामाजिक विकासतर्फ र बाँकी 60% भौतिक पूर्वाधार विकासमा कार्यक्रममा चाहिँ सम्पादन चाहिँ गर्दै गर्दा करिब करिब हामीले ऐजे होल घोराही महानगरपालिकाले दिएको सिलिङ बजेट मध्येको सम्पूर्ण बजेटको कार्यक्रम चाहिँ हामी सम्पन्न चाहिँ गऱ्यौँ। त्यसमध्येको अब भौतिक प्रगति विवरण डिटेलमा मैले चाहिँ यहाँहरूलाई चाहिँ लिखित रूपमा चाहिँ पेस गर्ने।
हजुर, यो आर्थिक वर्षमा तपाईँहरूलाई नगरपालिकाले 80 लाख रुपियाँ दिएको छ। गएको आर्थिक वर्षमा पनि त्यही नै थियो, यो बढाएको पनि छैन, हजुरलाई थाहा छ, यो पर्याप्त पनि होइन होला, आफ्नो ठाउँमा रह्यो त्यो कुरा। अब यो 80 लाखलाई कसरी परिचालन गर्ने, कहाँ कहाँ लगाउने हो पैसा, योजनाहरू यो आर्थिक वर्षमा प्रदेश सङ्घ त्यसै गरेर नगरपालिका मिलाएर कति रहेको छ, के छ वडा अध्यक्षजी?
त्यो हिसाबले अब त्यो पर्याप्त बजेट त होइन। हाम्रो वडा स्तरमा यहाँको आवश्यकता सम्पूर्ण चाहिँ अब चाहे पूर्वाधार क्षेत्रको हो, शिक्षा, स्वास्थ्य सबै हिसाबले यहाँको भौगोलिक अवस्था चाहिँ हेर्दाखेरि त्यो पर्याप्त बजेट होइन। यहाँको चाहिँ असीमित आवश्यकताहरू चाहिँ छन्, त्यसले चाहिँ हामीले सम्पूर्ण ठुला ठुला योजनाहरू चाहिँ पुरा गर्न त सक्दैनौँ। त्यसैमा पनि त्यो सीमित बजेटमा रहेर यहाँको अत्यावश्यक कामकाजहरूमा हामीले त्यो बजेटले चाहिँ अब कार्य सम्पादन चाहिँ गरेका चाहिँ छौँ। र बाँकी अब राष्ट्रिय स्तरको एक खालको चाहिँ के अरे बहु आयामिक खालका त्यस्ता चाहिँ योजनाहरू त त्यो बजेटले त्यो सम्पन्न गर्न सकिँदैन। त्यही बजेटलाई चाहिँ नि हामी सीमित बजेटलाई कसरी प्रभावकारी बनाउने भन्ने ढङ्गले त्यो बजेटमा रहेर अब जे होस् घोराही उपमहानगरपालिकाबाट केही हाम्रो चाहिँ अब वडा स्तरमा राष्ट्रिय गौरवको योजना केन्द्र प्रदेश स्तरबाट चाहिँ बन्छ भने हाम्रो वडा स्तरको चाहिँ केही एक दुईवटा योजना प्रत्येक वर्षमा समपूरक योजनाको रूपमा चाहिँ प्रत्येक आवमा 3वटा योजना 10 लाखदेखिको माथि हाम्रो वडा स्तरको गौरवको योजना चाहिँ ठानेका चाहिँ छौँ। त्यसले पनि एक खालको काम ठुला चाहिँ काम चाहिँ सम्पन्न चाहिँ भएको छ।
वडा स्तरबाट चाहिँ 10 लाख, नगरबाट चाहिँ 10 लाख गर्दाखेरि 20 लाखको योजना, तिनवटा चाहिँ योजना चाहिँ सम्पन्न गर्दाखेरि करिब करिब त्यसले पनि एक खालको चाहिँ उपलब्धिमूलक हाम्रो वडामा चाहिँ त्यो मैले महसुस गरेको छु। यद्यपि यो सानो बजेटलाई हामीले हाम्रो यो वडा स्तरमा रहेको करिब करिब चाहिँ 18 गाउँ 33वटा टोल संस्थालाई समान ढङ्गले चाहिँ वितरण गर्दै गर्दाखेरि पनि त्यो बजेटले कति चाहिँ सम्भव छ यहाँहरूले पनि विश्लेषण गर्न सक्नुहुन्छ।
तपाईँहरूले नगरपालिकामा यो कुरा उठान त पक्कै गर्नुभएको छ होला, यो 80 लाख पर्याप्त होइन, बढाउनु पर्छ भनेर केही कुराहरू भएको छ कि छैन, हुन्छ कि हुँदैन?
हजुर, यो विषयमा अब छलफल चाहिँ भएको चाहिँ छ। अब यो विषयमा वास्तवमा अब यहाँको हामीले अब स्थानीय स्तरमा विशेष गरी वडा स्तरमा यहाँको सम्पूर्ण आवश्यकताहरू हेर्दाखेरि समस्या चाहिँ वडा स्तरमै चाहिँ खट्किने गर्छ र जनतासँग प्रत्यक्ष टच वडा स्तर नै चाहिँ रहन्छ। वडा जनप्रतिनिधिहरू हरेक चाहिँ समस्याहरूमा चाहिँ जानुपर्ने हुन्छ। त्यो हिसाबले अब जनताको जनगुनासोहरू आवश्यकताहरू परिपूर्ति गर्न त्यो बजेटले त सम्भव छैन। त्यो विषयमा हामीले नगरपालिकामा पनि हामी चाहिँ अब भनेका चाहिँ छौँ। यद्यपि अब यो करिब करिब चौथो वर्षको बजेटको चाहिँ अब कार्यान्वयनको पूर्व सन्ध्यामा चाहिँ छौँ हामी बजेट कार्य सम्पादनको। त्यो हिसाबले अब एउटा आर्थिक वर्ष मात्रै छ। यद्यपि यो बजेट पर्याप्त चाहिँ होइन। यहाँको आवश्यकता, यहाँको चाहिँ जनसङ्ख्या, यहाँको सबै समग्र रूपमा चाहिँ हेर्दाखेरि त्यो बजेटले त्यो यहाँको वडाको चाहिँ समस्या हल गर्न सकिँदैन।
अध्यक्षज्यू, तपाईँहरू आएको 3.5 वर्ष भइसक्यो, अब 1.5 वर्ष मात्रै बाँकी छ होइन समय अवधि तपाईँहरूको।
हजुर हजुर।
यो 3.5 वर्षमा भएका राम्रा कामहरू के हुन् त? अब चुनावी माहौलमा तपाईँहरू होमिँदै गर्दा धेरै प्रतिबद्धताहरू चाहिँ जाहेर गर्नुभएको थियो, बाचाहरू पनि थिए होलान् होइन, चुनावी एजेन्डाहरू पनि थिए होलान्। अब सबै पुरा भएको अवस्था हो कि होइन, के छ, जनताले के भन्नुभएको छ?
त्यो हिसाबले त मैले करिब करिब चाहिँ मैले अहिले पनि जनता समक्ष चुनावी नाराको रूपमा हामी चुनावी मैदानमा उत्रिँदै गर्दाखेरि बोलेका चाहिँ प्रतिबद्धताहरू अहिले पनि त्यो ब्रोसर मैले चाहिँ सुरक्षित चाहिँ राखेको छु। हामीले चाहिँ प्रतिबद्धता गरेको कति सम्पादन गर्न सक्यौँ, पुरा गर्न सक्यौँ, कति सकेनौँ भन्ने विषयमा करिब करिब 95% हामीले प्रतिबद्धता गरेको कुरा चाहिँ हामीले पुरा गरेका छौँ भन्ने चाहिँ लाग्छ। केही कुराहरू चाहिँ छन् बोलेका कुराहरू भोलि चाहिँ अब त्यो लिखित रूपमा चाहिँ छ, जनताको प्रत्येक घर दैलोमा पनि त्यो सुरक्षित नै होला। र फेरि पनि त्यो विषयलाई मैले आगामी भलै चाहिँ त्यो बेला अब हामी चुनावमा चाहिँ होम्यौँला नहोम्यौँला, भोलि जवाबदेहिताको हिसाबले हामीले चाहिँ यो कुराहरू यहाँहरूको बिचमा चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गरेका थियौँ। यति कुरा चाहिँ हामीले पुरा गऱ्यौँ भन्ने कुरा चाहिँ लिखित रूपमा चाहिँ छ, त्यो चाहिँ अब स्पष्ट रूपमा चाहिँ दिन चाहिँ सकिन्छ। यद्यपि अब वडा स्तरबाट हामीले सबै कुरा चाहिँ सम्पन्न त्यो त सम्भव चाहिँ थिएन। हामीले चाहिँ बोलेका कुराहरू वडा स्तरको यो सानो सीमित बजेटले तिनी कुराहरू चाहिँ पुरा गर्न सक्ने त्यो सम्भवै थिएन। र पनि अब सङ्घ प्रदेश गरेर आफ्नो मेहनत, आफ्नो चाहिँ लगाव, लगनशीलताले करिब करिब चाहिँ हाम्रो यो वडामा धेरै कुराहरू चाहिँ सम्पन्न भएका छन्। चाहे त्यो सिँचाइको क्षेत्रमा होस्, चाहे भौतिक पूर्वाधार, सडक पूर्वाधारको क्षेत्रमा होस्, स्वास्थ्यमा होस्, शिक्षामा होस्, हामीले बोलेका कुरा करिब करिब हामीले चाहिँ पुरा गरेका चाहिँ छौँ भन्ने कुरा मैले स्पष्ट रूपमा चाहिँ भन्न सक्छु जनताको बिचमा।
भनेकै समयमा योजना सम्पन्न गर्न सकिरहेको छैन स्थानीय सरकारले भन्ने गुनासो पनि कता कता सुन्छौँ। हाम्रो यो वडामा के छ अवस्था अध्यक्षज्यू?
हजुर, यो कुरा चाहिँ ठिक हो यहाँहरूले चाहिँ भनेको कुरा। अब कतिपय अब ठेक्का टेन्डर गएका विषयवस्तुहरूमा वडा स्तरमा चाहिँ गर्ने र स्थानीय तहमा चाहिँ अब उपभोक्ताले चाहिँ गर्ने मापदण्ड अनुसार चाहिँ उपभोक्ताले चाहिँ करिब करिब चाहिँ अब सबै उपभोक्ताहरूले चाहिँ अब समयमै अब सकेको अवस्था छ। कतिपय योजनाहरू टेन्डर चाहिँ गएको विषयमा चाहिँ नै अब सम्पादन चाहिँ भएको छैन। त्यसको लागि अब हामीले हाम्रो तर्फबाट चाहिँ अब सम्बन्धित निकायलाई चाहिँ घचघचाउने, खबरदारी गर्ने कुरा त हामी चाहिँ गरिराखेकै चाहिँ छौँ। ठेक्का टेन्डर गएको विषय चाहिँ अलि अब यो एक खालको समयमा चाहिँ सम्पन्न भएको छैन, त्यो विषयमा चाहिँ खबरदारीको चाहिँ आवश्यक छ। र आजको यो अब सञ्चार मिडिया मार्फत पनि मैले चाहिँ यहाँहरूको यो महत्त्वपूर्ण चाहिँ अब मिडिया मार्फत त्यो कुरा पनि खबरदारी होस् भन्ने कुरा चाहिँ मैले चाहिँ अब यहाँहरू समक्ष मैले निवेदन गर्न चाहन्छु।
समस्या अप्ठ्यारा चुनौती धेरै आएका होलान् यो 3.5 वर्षको होइन अवधिमा।
प्रतिपक्षी दलहरू पनि हुनुहुन्छ, तपाईँ कुनै पार्टीबाट आउनु भएको छ, सबैको साथ सहयोग कस्तो पाउनुभयो र समन्वय सहकार्यका कुराहरूलाई कसरी अगाडि बढाउनु भएको छ अहिलेसम्म?
समन्वय सहकार्यको कुरा अब हामी यो ठाउँमा आइसकेपछि हाम्रो लागि सबैजना चाहिँ बराबरै हो। त्यो हिसाबले सबैसँग आफ्ना चाहिँ अग्रज मान्यजनहरू यहाँका चाहिँ बौद्धिक व्यक्तित्वसँग हामीले सकेसम्म सहकार्य गरेर नै अगाडि चाहिँ बढेका चाहिँ छौँ। उहाँहरूको सल्लाह सुझाव, सकारात्मक सल्लाह सुझावलाई चाहिँ ग्रहण गर्दै उहाँहरूको चाहिँ कुरा चाहिँ सुन्दै र यहाँको वस्तुगत आवश्यकता अनुसार हामीले के गर्न सक्छौँ उहाँहरूको सल्लाह अनुसार नै अब हरेक योजनाहरू चाहिँ निर्माण चाहिँ गरेका चाहिँ छौँ। यहाँको टोल संस्था, यहाँको बौद्धिक व्यक्तित्व र कुनै पनि अब चाहिँ अब योजना अब सम्पादन गर्दाखेरि हामीले अब यहाँको समग्र रूपमा चाहिँ सरोकारवालासँग चाहिँ हामी समन्वय गरेर नै अगाडि बढेका चाहिँ छौँ। अब कतिपय विषयवस्तु त अब चाहिँ हामीले चाहिँ गर्न चाहँदा चाहँदै पनि त्यो पूर्ण चाहिँ गर्न सकिँदैन। सकेसम्म सबैजनालाई हामी चाहिँ समन्वय गरेर नै अगाडि चाहिँ बढेका छौँ।
अब वडाबाट सम्पादित कामहरू धेरै छन्, हजुरलाई थाहा छ होइन?
हजुर
कहिलेकाहीँ सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूको काम भनेकै समयमा हुन्न।
हजुर।
अब जनप्रतिनिधिले हाम्रो काम गरिदिनु भएन भनेर पनि रिसाउनुहुन्छ, हजुरलाई थाहा छ। त्यस्तो अवस्थामा के गर्नु भएको छ अध्यक्षज्यू?
त्यो विषयमा त हामी अब सकेसम्म उहाँहरूलाई चाहिँ सर्वसुलभ ढङ्गले कसरी सहज गर्न सकिन्छ त्यो विषयमा एउटा हजुर हजुर हजुर
नै अब तपाईँहरूले तालिम दिनुपर्छ, अनुदान दिनुपर्छ होइन, अन्य केही कार्यक्रमहरू पनि गराउनुपर्छ होइन।
हजुर
आफ्ना मान्छे नजिककालाई मात्रै गर्ने भन्ने यस्ता कुराहरू पनि, गुनासाहरू पनि सुन्छौँ हामीले अध्यक्षज्यू, त्यस्तो केही रहन्छ र?
हजुर तिनी विषयमा त त्यस्तो खालको चाहिँ अब जहाँसम्म लाग्छ हाम्रो लागि सबै बराबर चाहिँ कानुन सम्मत ढङ्गले चाहिँ हुने कुराहरूमा हामीले चाहिँ हाम्रो ठाउँबाट कुनै कन्जुसाइ आफ्नो र पराई भन्ने कुरा चाहिँ हुँदैन। कानुनले दिएको कुरालाई हामी चाहिँ गर्छौँ। र यहाँहरूले भने जस्तै अब कतिपय अब सेवा प्रवाहको हिसाबले जनप्रतिनिधि कुनै अब चाहिँ अब एउटा समस्या चाहिँ नि अब यता कार्यालयको काम पनि चाहिँ सम्पादन चाहिँ गर्नुपर्ने र अब बाह्य रूपमा चाहिँ आएका समस्याहरू पनि हामीले चाहिँ अब हल गर्नुपर्ने जनप्रतिनिधिको चाहिँ दायित्व चाहिँ हुँदाखेरि अलि असहज त चाहिँ स्वाभाविक चाहिँ हुन्छ। कि त 10 to 5 चाहिँ हामी चाहिँ अब ड्युटी कार्यालयमा बस्नु पर्यो होइन, कार्यालय पनि भ्याउनु पर्ने र अब चाहिँ अब फिल्डको काम पनि अब जनप्रतिनिधि चाहिँ गर्नुपर्ने, यिनी चाहिँ बाध्यात्मक अवस्था त छ। त्यसलाई पनि कसरी सहज गर्ने, कसरी चाहिँ अब सहजीकरण गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी अब सेवाग्राहीलाई चाहिँ अब सही ढङ्गले हामीले चाहिँ अब सेवा प्रवाह गर्न सक्छौँ, त्यो कुरालाई कतिपय विषयवस्तु चाहिँ अब हामी चाहिँ अब बाटामै पनि हामी चाहिँ अब सेवा प्रवाह चाहिँ गरिराखेका हुन्छौँ। कतिपय अवस्थामा चाहिँ फिल्ड गएको अवस्थामा चाहिँ आफू गएको ठाउँमा चाहिँ भ्याएसम्म चाहिँ अफिस भएन भने अब उहाँहरूलाई चाहिँ के गर्दा सहज हुन्छ त्यो हिसाबले हामी चाहिँ सहज चाहिँ गर्छौँ।
दाङका धेरै पालिका स्थानीय तहहरूमा यो लाल पूर्जा वितरण भइसक्यो, हजुरलाई थाहा छ होइन।
हजुर
हुन त यो आयोगले गर्ने हो, तपाईँहरूले सहजीकरण समन्वय मात्रै गरिदिने हो।
हजुर हजुर
लगत पनि लिनु भएको छ होला भूमिहीन सुकुम्बासी होइन, दलितहरूको, अव्यवस्थित बसोबासीहरूको के छ अवस्था होइन, कहिलेसम्म पाउने यस्तो छ उहाँहरूले लाल पूर्जा?
हजुर। यसको लागि चाहिँ अब हाम्रो लगत चाहिँ लिने विषयमा घोराहीको अब 1, 2, 3बाट चाहिँ सुरुवात चाहिँ भएको छ र क्रमशः अब हाम्रो चाहिँ अब वडा वाइज अब पालो कर्मचारीहरूको अभावले गर्दाखेरि उहाँहरूको आफ्नो चाहिँ रुटिन चाहिँ बनाउनु भएको छ। हाम्रो यहाँ हाम्रो वडामा चाहिँ अझै पालो चाहिँ आएको छैन। त्यो कुरालाई चाहिँ अब भयो भने त्यसलाई कसरी सहज गर्न सकिन्छ त्यसमा त अब हामी चाहिँ समग्र रूपमा वडाको लगत त हामी चाहिँ लिइसकेकै छौँ। यसको लागि चाहिँ अब जग्गाको अब नाप जाँच गर्ने विषयमा चाहिँ अब प्राविधिकहरू चाहिँ एकबाट चाहिँ सुरुवात चाहिँ भएको छ। अहिलेसम्म अब हाम्रो यहाँ चाहिँ पालो।
अब शिक्षा, स्वास्थ्य, कृषि पूर्वाधार महत्त्वपूर्ण विषय हजुरलाई थाहा छ होइन।
हजुर
अब कृषि त झन् बढी नै हो होइन।
हजुर।
अब कृषकलाई, किसानलाई भनेर वडाले के कति गर्न सकेको छ त?
कृषकलाई हामीले अब वडाको अब बजेटबाट चाहिँ अब उहाँहरूलाई चाहिँ अभिमुखीकरण तालिम चाहिँ अब बेला बखतमा चाहिँ गराइराखेका चाहिँ छौँ। विभिन्न लक्षित कार्यक्रम अन्तर्गत चाहिँ कृषि, त्यसपछि स्वास्थ्य लगायतको अन्य चाहिँ अब रोजगारीका कुराहरू चाहिँ अब सिपमूलक कार्यक्रमहरू चाहिँ सबै क्षेत्रमा मैले यहाँहरूलाई फेरि पनि भने सीमित बजेटबाट हामीले सबै क्षेत्रमा चाहिँ अब त्यो कुराहरू चाहिँ गरिराखेका चाहिँ छौँ। अब उपलब्धिको हिसाबले त अब चाहिँ नि अब हामीले गरे अनुसार चाहिँ अब एक हदसम्म केही कुराहरू चाहिँ अब एक खालको सकारात्मक कुराहरू चाहिँ भएकै छ। कतिपय अब गुनासा त अब स्वाभाविक रूपमा चाहिँ समग्र रूपमा सबै कुरा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ छैन। यही नै हो।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो। अन्तमा यो भनिदिनुहोस्, चौतर्फी विकासका लागि वडाको यो वडालाई नमुना बनाउनको लागि, समृद्धि ल्याउनको लागि, जनतालाई सुखी बनाउनको लागि के गरिनु पर्ला हैन? तपाईँहरूको भूमिका, त्यसै गरी सबैको साथ सहयोग, हातेमालो कस्तो हुनुपर्छ, के भन्नुहुन्छ अध्यक्षज्यू?
अब वडाको स्तरमा अब सबैको कुरा चाहिँ अब यो ठाउँको अब समृद्धिको लागि मुख्यतया मैले बारम्बार चाहिँ भन्ने गर्छु र यहाँको समग्र विकासको लागि र यहाँको कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, रोजगारीका कुराहरूलाई समेट्नको लागि मैले यो क्षेत्रमा चाहिँ अब मुख्यतया चाहिँ अब कृषि र पर्यटनलाई चाहिँ अब विकास गर्न सक्यौँ भने धेरै कुरा सम्भावना चाहिँ देखेको छु। र मुख्य गरी पर्यटन यो वडामा चाहिँ रहेको हामीले एउटा चाहिँ अहिलेसम्म चाहिँ ओझेलमा रहेको चाहिँ अब त्रिवेणी धाम चाहिँ छ हाम्रो दाङ जिल्लाकै एउटा सायद चिनारी चाहिँ हो जस्तो लाग्छ। अहिले कुनै पनि चाहिँ त्यसको ऊ छैन। त्यसलाई एउटा चाहिँ अब बहु सांस्कृतिक सङ्ग्रहालयको रूपमा त्यो ठाउँलाई चाहिँ नि यो शिव पञ्चभुया रक्षास्थान सरजु गङ्गा त्रिवेणी धाम भनेर मैले यसको चाहिँ एक खालको डिपिआर पनि बनेको छ। यो बन्दै गर्दा चाहिँ त्रिवेणी वास्तवमा दाङ जिल्लामा चाहिँ सबभन्दा ठुलो, आजभन्दा चाहिँ अब मलाई त्यो सपना जस्तै चाहिँ लाग्छ, 35-36 वर्ष पहिले दाङ जिल्लामा चाहिँ सबभन्दा ठुलो मेला, साप्ताहिक मेला सायद दाङमा त्यो चाहिँ अहिले कसैलाई थाहा छैन होला। त्रिवेणी मेला त्यो अहिले चाहिँ गुमनाम छ, त्यहाँको कुनै चाहिँ अब नाम निशान छैन। एउटा चाहिँ अब सरजु गङ्गा त्रिवेणी धामको शिरमा चाहिँ अवस्थित त्यो चाहिँ अब त्रिवेणी, त्यसलाई चाहिँ अब एक खालको गुरु योजना चाहिँ अब बनाउने तयारीमा चाहिँ छु। गत साल प्रारम्भिक यहाँको चाहिँ सर्वे चाहिँ भएको छ, डिटेल सर्वे, त्यसको डिटेल डिपिआर चाहिँ गर्न चाहिँ बाँकी छ। त्यो चाहिँ गर्ने हो भने हाम्रो यो वडाको चाहिँ अत्यन्त प्रचुर सम्भावना चाहिँ देखेको छु मैले। त्यहाँको चाहिँ अब रोजगारीका कुरा होस्, अब भोलि चाहिँ त्रिवेणी धाम चाहिँ बन्दै गर्दा यहाँको चाहिँ अब रोजगारी आज यो क्षेत्रमा चाहिँ दुई चारवटा चल्ने अटोहरू चाहिँ स्वतः चाहिँ अब सयौँ सङ्ख्यामा अटो व्यवसाय चल्ने, होटेल व्यवसाय चल्ने, भोलि चाहिँ नि अब धार्मिक हिसाबले अब धार्मिक कुराहरू चाहिँ छँदैछन्। त्यति सबै कुराहरू हेर्दाखेरि करिब करिब त्यो ठाउँमा त्रिवेणीमा चाहिँ नि हामीले चाहिँ भौगोलिक अवस्था चाहिँ हेर्दाखेरि पनि झन्डै झन्डै चाहिँ अब 50 बिघा बराबरको चाहिँ ताल, एउटा चाहिँ रमणीय ताल चाहिँ निर्माणको त्यो सम्भावना छ। त्यो चाहिँ त्यस नक्साङ्कन पनि चाहिँ मैले गर्न लगाएको छु। त्यो बन्दै गर्दा र सेन्टरको सबै हिसाबले हेर्दाखेरि भोलि यो क्षेत्रमा घोराही उपमहानगरपालिका 9 नम्बर वडाको मात्रै नभएर दाङ जिल्लाकै एउटा चाहिँ सेन्टर पोइन्ट चाहिँ यता पूर्वमा चाहिँ जसरी धारपानीको चाहिँ विकास चाहिँ भएको छ, पश्चिममा चाहिँ अब सुकौरा चखौरा विकास चाहिँ भएको छ र दक्षिणतिर चाहिँ अब धार्मिक हिसाबले बगार बाबा चाहिँ छ, उत्तरतिर चाहिँ स्वर्गद्वारी छ। सबैको चाहिँ बिच सेन्टर चाहिँ पर्ने र अहिले चाहिँ अब शहीद मार्गको रूपमा चाहिँ हाम्रो रिहार जोड्ने बाटो चाहिँ बन्दै गर्दा भोलि दाङ जिल्लाकै एउटा नमुना खालको र यस्तो खालको चाहिँ अब सम्भावना चाहिँ छ। यसलाई अब विकासको लागि चाहिँ अब त्यो त एकल एउटा वडा अध्यक्षकै पहलले मात्रै पनि चाहिँ हुँदैन, समग्र चाहिँ यहाँको बौद्धिक व्यक्तित्व सबैजना सरोकारवाला सबैको चाहिँ उत्तिकै चाहिँ अब सहयोगको चाहिँ पनि चाहिन्छ। त्यो कुरालाई सबैले सकारात्मक ढङ्गले त्यो लिने हो भने समग्र दाङ जिल्लाको एक खालको नमुना धाम र नमुना एक खालको पर्यटकीय स्थल चाहिँ बन्ने सम्भावना देखेको छु। त्यो त्रिवेणी अहिले गुमनाम छ, त्यसको लागि आज यो मिडिया मार्फत पनि मैले भन्न चाहेँ, त्यसलाई अलि हाइलाइट यहाँहरूले चाहिँ गरिदिनु हुनेछ। बाँकी चाहिँ नि अब यसको लागि पहल धेरै पटक मैले चाहिँ अब यहाँको राज्यका अङ्गका चाहिँ अब मन्त्री स्तरका चाहिँ अब मुख्यमन्त्रीदेखि लिएर पटक पटक त्यो ठाउँमा चाहिँ लिएर चाहिँ आएको छु। उहाँहरूले पनि त्यो खालको चाहिँ एक खालको चाहिँ कुरा चाहिँ गर्नुभएको छ, उहाँहरूको आफ्नो कुरा चाहिँ। त्यो हिसाबले त्यो त्रिवेणी धाम बन्दै गर्दा एक खालको यहाँको समग्र चाहिँ यो वडाको चाहिँ एउटा मुहार फेर्ने मैले चाहिँ त्यो देख्छु, त्यो सम्भावना चाहिँ छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद अध्यक्ष।
हजुर, thank you sir. हजुर, हस्।